तपाईको घरमा चाहिँ कुन ठाउँमा के कारणले गर्दा सिपेज कसरी भएको छ आफै पत्ता लगाउने तरिका र यसलाई चाहिँ कसरी समाधान गर्ने, आज चाहिँ त्यसको बारेमा बुझ्नुहोस्। सुरुमा कुरा गरौँ छतमा हुने सिपेज। छतमा पनि विभिन्न कारणले सिपेज भएको हुनसक्छ। प्रमुख समस्या भनेको चाहिँ यदि तपाईको छतमा टाइल लगाउनु भएको छ भने चाहिँ त्यो टाइल्सको बिचमा जुन ग्याप हुन्छ त्यो यो चर्को घामले बढ्दै गएर त्यहाँबाट चाहिँ पानी पसेर अनि राम्रोसँग तल वाटर प्रुफिङ गरेको छैन भने चाहिँ त्यहाँबाट सिपेज हुनसक्छ। यसको लागि चाहिँ तपाईले आफैले चेक गर्नलाई तपाईले कुनै एउटा लट्ठी लिएर चाहिँ राम्रोसँग हान्ने त्यसमा, अनि तपाईले बिस्तारै त्यसमा हानिसकेपछि यदि मेटालिक साउन्ड आयो, भित्र खोक्रो छैन, त्यस्तो राम्रो खालको साउन्ड आयो भने चाहिँ त्यो टाइल्सले गर्दा सिपेज नभई त्यसमा अन्य कारणले सिपेज भएको हुनसक्छ। तर यदि त्यसमा चाहिँ डल खालको साउन्ड अथवा खोक्रो टाइपको आएको छ भने त्यो चाहिँ टाइल्समै प्रब्लम भएर टाइल्सको जुन त्यो बिचको ग्याप हुन्छ त्यसबाट पानी पसेर चाहिँ सिपेज भएको हुनसक्छ। यसको लागि चाहिँ तपाईले प्रपर वाटर प्रुफिङ चाहिँ यो प्रोफेसनल ल्याएर गराउन सक्नुहुन्छ र यो जुन टाइल्सको बिचको ग्याप हुन्छ यसलाई पनि राम्रोसँग ग्राउटिङ गरेर फिल गर्नुभयो भने चाहिँ यो समस्या हट्छ। तर यदि हामीले कोरा मसिनो मात्र गरेको छौँ, टाइल्सहरू लगाएको छैनौँ, त्यस्तोमा सिपेज आएको छ र सानो समस्या छ भने त्यसमाथि चाहिँ हामीले नर्मल पियु कोटिङ गरेर पनि सुरुमा धेरै खर्च नगरी हामीले विचार गर्न सक्छौँ। र त्यस्तै छतमा स्लोप मेन्टेन गर्नलाई हामीले त्यो जुन प्वाल हुन्छ ड्रेन आउट हुने त्यसलाई उचित ठाउँमा राख्ने र यदि पाइपमा पनि गटरको पाइपमा फोहोर छ भने त्यसलाई पनि बेला बेलामा सफा गर्यो भने चाहिँ यो पानी जम्ने र त्यसबाट हुने सिपेजलाई चाहिँ हामीले कम गर्न सक्छौँ। त्यस्तै घरमा प्लम्बिङमा फल्ट छ भने पनि तपाईको घरमा सिपेज हुनसक्छ। यसको लागि तपाईले आफै चेक गर्ने हो भने चाहिँ केही दिनसम्म 2-3 दिनसम्म तपाईले त्यो पानीलाई बन्द गर्ने। अब त्यसो गर्दाखेरि चाहिँ कतै पानी रसाउने समस्या देखिएन र जुन पानी ट्याङ्की छ हो त्यसको पनि पानीको लेभल घटेको छैन। त्यस्तो भयो भने चाहिँ अब त्यो प्लम्बिङको फल्टले गर्दा हुनसक्छ। त्यसको लागि अब थप परीक्षण गर्न तपाईले कुनै एउटा प्लम्बरलाई नै बोलाएर राम्रोसँग चाहिँ प्रेसर टेस्ट गर्नुभयो भने चाहिँ कुन पोइन्टमा एक्ज्याक्टली त्यो फल्ट भएको छ, कहाँबाट लिकेज भएको छ त्यो पनि पत्ता लगाउन सक्नुहुन्छ र त्यो जुन लिकेज भएकोलाई चाहिँ समाधान गरेर तपाईले यो प्लम्बिङको फल्टबाट भएको सिपेजलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। र त्यस्तै सिपेजको समस्या देखिने भनेको यो ग्राउन्ड फ्लोरमा जुन यो वालहरूमा चाहिँ राइजिङ ड्याम्पनेस अथवा क्यापिलरी राइज भएर चाहिँ हाम्रो 3 देखि 5 फिटसम्म मात्र यो सिपेजको समस्या देखिन्छ। त्योभन्दा माथि गइसकेपछि चाहिँ यो हाइट बढ्दैन, वरिपरि फैलिन्छ। यसले पनि एकदमै ठुलो समस्या देखाउँछ, पेन्टदेखि प्लास्टर उप्किने र एकदम कमजोर वाल बनाउने समस्या देखाउन सक्छ। यसको लागि चाहिँ तपाईले सामान्य नर्मल फेरि पेन्टिङ गरेर यसलाई समाधान गरेर हुँदैन। यसलाई चाहिँ तपाईले प्लास्टर र पेन्ट दुवै राम्रोसँग उप्काउने अनि जुन त्यो वाल लगाएको इँटाको लेभलमा पुगिसकेपछि त्यहाँ प्रपर वाटर प्रुफिङ गरेर त्यो बाहिर प्लास्टर र पेन्टिङ गरेर चाहिँ यसलाई तपाईले पर्मानेन्ट रूपमा चाहिँ यसको समाधान पाउन सक्नुहुन्छ। त्यस्तै सिपेजको समस्या देखिने अर्को हुनसक्छ तपाईको दुई घर जोडेको बिचको ग्यापबाट पानी पसेर। अब स्पेस कम हुँदा काठमाडौँ जस्तै अन्य सहरी क्षेत्रमा चाहिँ हाम्रो साइड साइडको घर चाहिँ जोडेर बनाएको हुन्छ। त्यस्तोमा चाहिँ अब सुरुमा राम्ररी फिल भए पनि पछि चाहिँ बिस्तारै घरको आफ्नै भाइब्रेसन हुन्छ। त्यस्तै गाडी हिँड्दा ससाना भूकम्पहरू आउँदाखेरि चाहिँ त्यो भाइब्रेसनले गर्दा बिचको ग्याप चाहिँ बढ्दै जान्छ र पछि बर्खाको समयमा चाहिँ त्यहीँबाट पानी पसेर दुईवटै घरको वालभरि नै सिपेज देखिने समस्या हुन्छ। यसको लागि चाहिँ अब तपाईले जुन त्यो माथिल्लो सर्फेसमा भएको त्यो फिल गरेको सिमेन्टको मसलालाई चाहिँ तपाईले निकाल्ने अनि त्यसमा चाहिँ राम्रोसँग कुनै इलास्टिक मेम्ब्रेनहरू तपाईले रबर अथवा कुनै मेटलकोले चाहिँ फिल गर्ने अथवा माथिबाट मेम्ब्रेनलाई चाहिँ त्यो जुन पानी छिर्ने ग्याप हुन्छ त्यसलाई छोपिदिने। यसो गर्नुभयो भने चाहिँ तपाईँ यो जुन दुईवटा घरको जोइन्टको ग्याप हुन्छ यसबाट हुने सिपेजलाई चाहिँ तपाईले रोक्न सक्नुहुन्छ। त्यस्तै तपाईले सिपेज देखिने स्थान भनेको जुन यो झ्याल र ढोकाको हुन्छ यसको वरिपरिको वालमा चाहिँ तपाईले सिपेज देख्न सक्नुहुन्छ। यस्तो देखिनुको प्रमुख कारण भनेको चाहिँ जुन यो बर्खाको समयमा झ्याल र ढोकाको जुन खाली स्पेस हुन्छ, खाली सेक्सनमा पानी पस्छ र त्यो चाहिँ बाहिर निस्किन पाउँदैन। यसले चाहिँ वालमा गएर त्यहाँ सिपेजको समस्या देखाउँछ। यसको लागि चाहिँ तपाईले जुन त्यो ग्याप हुन्छ त्यसलाई तपाईले सिलिकन रबर अथवा कुनै मेटेरियलले फिल गर्न सक्नुहुन्छ अथवा जुन यो सेक्सनमा पानी पसिसकेको हुन्छ त्यसलाई चाहिँ बाहिर निस्किन ड्रेन आउट हुनलाई चाहिँ तपाईले केही होलहरू बनाइदिने, प्वाल बनाइदिनु भयो भने चाहिँ पानी त्यहाँबाट सजिलै बाहिर ड्रेन आउट हुन्छ र त्यहाँ पानी बस्दैन, जसले गर्दा पानी चाहिँ वालमा गएर त्यहाँ सिपेजको समस्या चाहिँ देखाउँदैन। यसरी तपाईले घरको कुन भागमा के कारणले गर्दा चाहिँ सिपेज आएको छ भनेर आफै पत्ता लगाउन सक्नुहुन्छ अथवा कुनै प्राविधिक प्रोफेसनल बोलाएर चाहिँ तपाईले त्यसको समाधान गर्न सक्नुहुन्छ। धन्यवाद।